देश निर्माणमा समर्पित मिडिया।
नमस्कार दाइ,
हजुर नमस्ते,
तपाईँलाई रातो नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलनको निकै पुरानो नेता हुनुहुन्छ,
हजुर हजुर
तर तपाईँ अहिले नेपालमा गणतन्त्र आएपछि कम्युनिस्ट आन्दोलनभन्दा अलिकति बाहिर स्वतन्त्र रूपमा रहनु भएको छ।
हजुर।
किन चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनभन्दा बाहिर हुनुभयो?
होइन, यसो छ सर, हामी आन्दोलन अनवरत रूपमा जहिले पनि हाँक्छौँ नै। के को लागि हाँक्छौँ भन्दा, म किन पृथक भएँ भन्दा देश र जनताको लागि। हुन त तमाम हाम्रा साथीहरू देश र जनता भनेर ठगेर खाइसके, ठगी पेसामा लागेका छन्, गरिब मरिरहेको छ दिनादिन, कृषकहरू त्यस्तै छन्। भनेपछि अब त्यस्तो ठगहरूसँग हामी लाग्नुहुन्न भन्ने मेरो बुझाइ हो, ठम्याइ हो।
अनि अहिले त अनि कम्युनिस्टकै सरकार छ भनौँ, एक प्रकारले कम्युनिस्टकै प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, खास गरी कम्युनिस्ट पार्टीकै नेतृत्वमा अहिले सरकार छ।
र म हजुर
अनि यो सरकारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो कम्युनिस्ट नै होइन भन्ने बुझ्छु मैले।
नेकपा एमाले कम्युनिस्ट होइन र?
कम्युनिस्ट होइन, यो गैर कम्युनिस्ट हो।
कसरी कसरी?
यसलाई कम्युनिस्ट कसरी भन्नुहुन्छ भने हेर्नुहोस् त, अब यिनका मानव बेचबिखनदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू यसले उठाइरहेको छ। के सही हो त त्यो? त्यो सही होइन नि। जन्मिएको रहेछ भने एउटा मैले भन्नै पर्दा फेरि उहाँसँग मेरो कुनै लेनदेन पनि छैन, चिनजान पनि त्यति छैन नै। छोरो जन्मिएको रहेछ बालेन शाह, कम्तीमा काठमाडौँ महानगरपालिकाको फोहोर त उठायो, कम्तीमा अलिकति हरियालीको एउटा योजना त लिएर आएको छ। हेर्नुहोस् त, अब चराचुरुङ्गी पाल्ने विदेशी स्टाइल ल्याएको छ उसले।
अनि यो अहिलेको केपी ओलीको सरकारले देशमा केही गर्छ जस्तो लागेको छैन त्यसो भए तपाईँलाई?
होइन, कुनै हालतमा पनि लागेको छैन। केपी ओलीका ती झोले झुम्टेहरूले केपी बा केपी बा भनेर अलिकति हाइलाइट गरेका मात्रै हुन्, योसँग कुनै केही पनि छैन। यो त एउटा अपराधी हो। केपी ओली भनेको एउटा अपराधी हो। एउटा खाना खाइरहेको बाहुनको छोरालाई चाहिँ बन्जाराले हानेर जेलमा परेको हो केपी ओली हो। तपाईँले कसरी बुझ्नु भएको छ? म पनि त्यही ठाउँबाट आएको मान्छे हो, कम्युनिस्ट पार्टीकै सदस्य हो। कुनै दिनको अपराधीको चाहिँ एउटा महाको अपराधी भन्छु मैले त्यसलाई। र 14 वर्ष जेल बस्या, त्यसैको चाहिँ नि के अरे नाफा म राजनीति गरेर जेल बस्या हो, जनताको लागि जेल बस्या हो भन्छ उसले। तर होइन, जनताहरूले बुझ्न जरुरी छ कि केपी ओली भनेको अपराधी हो।
त्यसो भए माओवादीको नेतृत्वको सरकार गयो, अब ओली नेतृत्वको सरकार आयो, कङ्ग्रेससँगको गठबन्धन छ, दुईवटा ठुल्ठुला पार्टीहरू देशका चाहिँ दुईवटा ठुल्ठुला पार्टीहरू कङ्ग्रेस र एमालेको गठबन्धनमा अहिले सरकार छ।
हजुर हजुर
अब यो सरकारले केही गर्न सक्दैन भन्ने तपाईँको ठम्याइ हो।
हजुर।
अब कसले गर्छ त?
अब गर्छ भने तपाईँ हामीले नै गर्ने हो।
बालेन जस्ताहरू आउनु पर्यो भन्ने तपाईँको कुरा हो।
बालेन जस्ता तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि हर्क साम्पाङ जस्ता, अब यी स्वतन्त्र म जस्ता अनवरत रूपमा चाहिँ नि देश र जनताको लागि लडिरहेका छौँ नि त। हो, हामी त्यहाँ नअटाउनुको अर्थ पनि त्यही हो, किनभने हामीलाई त्यहाँ स्थान छैन। हामीले त जनतालाई दिन खोजेका छौँ नि त। उहाँहरूले त झोले झुम्टेलाई पालेर आफू चाहिँ नि स्वर्गको महल, यो नेपाल एउटा राज्यमा चाहिँ आफूलाई चाहिँ नि स्वर्गमा चाहिँ नि लडीबुडी गरिराख्नु भएको छ।
भनेपछि यो अहिलेको सरकारको गठबन्धन चाहिँ, अहिलेको गठबन्धनको सरकार चाहिँ गिरिबन्धु टी स्टेटको मुद्दाबाट आफू बच्न र भुटानी शरणार्थी काण्डबाट चाहिँ आर्जुलाई बचाउनको लागि मात्रै हो भन्ने तपाईँको बुझाइ हो।
हजुर, अहिले देखिहाल्नु भयो नि, अब स्पष्टै छ नि यो त। तपाईँले भनेको कुरामा स्पष्ट छैन र?
यिनीहरूले देश र जनताको लागि, युवाहरूको लागि केही गर्ने भन्ने छैन।
कुनै हालतमा पनि छैन। युवाहरू त्यो पछि लाग्नु बेकार छ।
अनि युवाहरू त सकिसक्यो देशमा।
युवाहरू त पलायन भइसकेछ त, तपाईँलाई थाहा नै छ नि त।
अब देशमा चाहिँ जनशक्तिको चाहिँ अब तपाईँको एउटा हाहाकार मचिसकेको छ, युवा जनशक्ति देशमा छँदै छैन, होइन?
हजुर सर, हजुर
आर्थिक सङ्कट बढेर गएको छ। अब बङ्गलादेशमा चाहिँ भर्खरै एउटा विद्रोह भएर त्यहाँ चाहिँ 400-500 जना चाहिँ युवाहरूको, विद्यार्थी युवाहरूको हत्या भएपछि त्यहाँको प्रधानमन्त्री शेख हसिना वाजिद चाहिँ देश छोडेर भागिसकेका छ।
हजुर हजुर,
त्यहाँ भर्खरै नयाँ प्रधानमन्त्री पनि आइसकेका छ। अब श्रीलङ्कामा 2 वर्ष, झन्डै 2 वर्ष अगाडि चाहिँ त्यस्तै खालको विद्रोह भएको थियो। अब नेपालमा चाहिँ त्यो खालको विद्रोह हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
100% देखाएको छु मैले।
तर युवाहरू छैन नि त देशमा, कसले गर्छ विद्रोह?
युवाहरू नभएर के गर्नु? हामी जस्ता चाहिँ नि के अरे बुढै भए पनि त युवाकै जोस लिएर आइरहेका छौँ नि त। ओली जस्ता, सेरे जस्ता मान्छेलाई त हामीले शेख हसिनालाई त कम्तीमा इन्डियाले भारतले चाहिँ नि शरण त दियो, तर हामीले त त्यहाँ पनि शरण दिन चाहँदैनौँ। हाम्रा दाजुभाइहरू इन्डियामा पनि छन्, यदि इन्डियाले तिनीहरूलाई हामीले यहाँबाट भगाएको खण्डमा शरण दियो भने हाम्रा त्यहीँ इन्डियामा बस्ने दाजुभाइहरूले यिनलाई चाहिँ काटेर मार्छन्।
तपाईँ हामीले बुझेसम्म एउटा मञ्चको चाहिँ नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको संरक्षक हुनुहुन्छ।
हजुर,
नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको खास उद्देश्य चाहिँ के हो?
अब नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको खास उद्देश्य भनेको देश र जनताको लागि नै हो। पहिला जनतालाई बाँड्ने, सामन्तहरूलाई चाहिँ राज्यबाट लखट्ने। सामन्त भनेको तपाईँहरूले बुझिसक्नु भएको छ, सामन्त भनेका 20 जना छन् यहाँ सामन्तहरू, केपी ओली लगायतका 20 जना सामन्तहरू छन्। जबसम्म 47 यताका सामन्तहरूलाई हामीले हटाउन सक्दैनौँ तबसम्म हाम्रो राष्ट्रिय राजनीतिक मञ्चले पनि केही गर्न सक्दैन। जब तिनलाई हटाउन सक्छौँ तब यहाँ चाहिँ नि देश र जनताको लागि हामीले भलो चिताउन सक्छौँ भन्ने हाम्रो राष्ट्रिय राजनीतिक मञ्चको ठम्माइ हो, बुझाइ पनि त्यही नै हो।
राणा शासन फालेर प्रजातन्त्र आयो 2007 सालमा, 46-47 पछि राजासहितको प्रजातन्त्र आयो होइन।
हजुर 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 हजुर
अब 62-63 पछि राजा पनि फालेर गणतन्त्र ल्यायो।
हजुर।
अब अहिले पनि परिवर्तन भएको छैन, गणतन्त्र आएर पनि परिवर्तन भएको छैन भने अब तपाईँले ल्याउन खोज्नु भएको, अब नयाँ चाहिँ युवाहरूले स्वतन्त्रले ल्याउन खोजेको गणतन्त्रले चाहिँ काम गर्ला त?
होइन, अब यो गणतन्त्र गणतन्त्र नै होइन। एक नम्बर कुरो हुन त हामीले लिएर आएको गणतन्त्र हो। राणा शासन हाम्रा बाबुबाजेहरूले फाल्नुभयो, त्यसपछि त्यो जानिया शासन भनौँ न, राणा शासन हाम्रा बाबुबाजेले फाल्नुभयो, त्यसपछि गएर चाहिँ पञ्चायत हामी जस्ता योद्धाहरूले फाले हो। प्रजातन्त्र ल्याइयो, प्रजातन्त्र हुँदै गणतन्त्रमा पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यति बेला एकैचोटि जाँदाखेरि हामी पुग्न सक्दैनौँ। प्रजातन्त्र हुँदै गणतन्त्रमा हामी जाने र देशमा सुशासन कायम गर्ने, घाँसपात कपास सहितको एउटा राज्यमा सृजना गरेर जनतालाई दिने भन्ने हाम्रो उद्देश्य हो। तर यी गद्दारहरू कम्युनिस्ट नभएको कारणले गर्दा, खोल ओढेका बिचौलियाहरूका चाहिँ दलाल भएको कारणले गर्दा र अन्तर्राष्ट्रियका चाहिँ यी भारतका चाहिँ के अरे दलालहरूले गर्दा हामी प्रजातन्त्र गणतन्त्र नभएको महसुस गरिरहेका छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ छोटोमा?
अन्त्यमा मेरा देशवासी जनताहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम नमन गर्दै यी भरौटेहरूका पछि नलाग्नुहोला। भरौटे भन्नाले एमाले काङ्ग्रेसको पछि कुनै हालतमा नलाग्नुहोला र बालेन जस्ता, हर्क जस्ता, म जस्ता हामी एउटा राजनीतिक पृष्ठभूमिका मान्छे आजसम्म लिएका पनि छैनौँ, देश र जनतालाई मात्रै दिन भनेर हिँडेका छौँ। त्यस्तोलाई चाहिँ समर्थन गर्नुहोला भन्दै यहाँलाई मैले यही नै जानकारी गराएँ।
रातो नेपाल टिभीलाई तपाईँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, रातो टिभीलाई पनि मेरो हृदयदेखि नै नमन छ। यसै गरी मेरा इन्टरभ्यूहरू लिइदिइराख्नुहोला। तपाईँहरूसँग भेट हुन पाउँदा खुसी पनि लाग्यो। धन्यवाद।
ल धन्यवाद।